वाचिङ गाइसहरू। वाउ, मजा आ गया।
ल बाटो स्कुल छेउमा आइपुगेको छौँ होइन। हाम्रो नानी चाहिँ यहाँनिर मात्नु खोज्यो अरे र एकछिन बिसाउँ भने।
ल हाम्रो खाजा मोमो दामी प्लेट चाहिँ रहेछ। ल नकराउ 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 न।
नामो नामो तपाईँ पनि यहाँ खानु ल, आबैलाई गरौँ न।
ल नकेलाई खाऊ न,
त्यहाँ छ।
खोर्सानी पो छ।
खोर्सानी।
ल हामी चाहिँ आइपुग्यौँ।
ल आऊ, अब सकियो नानीको पालो।
निन्ने नि ल।
ल यहाँ भिडियोमा पनि देखाउँदैछु, पछि डक्टर भन्नु। ए हस् हस्, ल हाम्रै मात्रै देखाउँला। हस् हस्, जहाँ पनि भेटिहालिन्छ है।
खालि मलाई त जतै पनि जतै पनि।
ल म चाहिँ गाउँ जान्छु दर्शकबिनहरू होइन, अब मेरो फुटेज देख्नुहुन्छ।
नहालिकन त कहाँ हुन्छ?
अनि अस्ति छैन भन्नु पर्दैन त,
अनि एउटा मसँग थियो, एउटा त्यो हालिदिएको।
देखाएको नि यहाँ भिडियोमा।
यो मान्छेले पैसा नतिरेर बिग्रेको हो, यस्तो वासर पैसा।
हेलो हाई सबैजनालाई नमस्ते, welcome छ फेरि पनि सकिला राई युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा म चाहिँ आइसकेको छु, हजुरहरूलाई नयाँ भिडियो ल्याइदिइसकेको छु। आजको नयाँ भिडियो चाहिँ के छ भने म अनि हाम्रो मिलन सर, मेरो सानो छोरी चाहिँ भोजपुर जाँदैछौँ। अनि मेरो छोरीको चाहिँ अस्ति नै बोलाउनु भएको थियो दाँत त्यो रिचेक गर्नुलाई, फेरि सफा गर्नुपर्ने भन्नुभएको थियो, निकालिदिएको छु। अनि आरसिटी गर्नुपर्ने छ, अनि त्यही भएर नानीलाई फेरि मैले चाहिँ दाँत त्यो चेकअप गर्नलाई सफा गर्नलाई हस्पिटल लाँदैछु। त्यही हो साथीहरू, हेरिरहनु होला हाम्रो भिडियोलाई, माया गरिरहनु होला भन्न चाहन्छु होइन। अनि अब भरे चाहिँ हाम्रो मिलन सर मात्रै गाउँ फर्किनुहुन्छ, म र मेरो छोरी चाहिँ एक दिन फेरि बस्ने रहनेछौँ गाउँमै। अनि बुवा चाहिँ अब आउनुहुने अरे घरतिर, अनि दिदी नानीहरूलाई हेर्नुपर्ने छ। बाइकमा त्यो बाँध्नुहोस् है जेब्रा।
ल
ल हाम्रो मिलन सर यता हुनुहुन्छ।
हेलो हेलो हेलो, हेलमेट तयारी गर्दैछौँ दर्शकबिनहरू, हामी चाहिँ भोजपुर लाग्ने तयारी गरेर
Thank you. छ्या मैलै मैला छ हौ हेलमेट पनि। मेरो छोरी ल हिँड न, हिँड हिँड छोरी हिँड, ल हिँड हिँड छोरी हिँड।
म पनि छुट्टा अरे
मेरो भाइ।
यता हाम्रो नुलाम्बुङले सबैजनालाई हाई गरिदिनु।
नमस्ते, म चाहिँ सुन्न राई हो।
ल जहिले सोनु राई भन्छ उसले चाहिँ होइन, हामी चाहिँ नुलाम्बुङ भन्छौँ। ल ल अब आज बाइकमा जानुपर्ने छ, मलाई चाहिँ बाइकमा हिँड्नु एकदमै डर लाग्छ जहिले पनि।
वा मेरा भाइ
नुलाम्बुङ राई। ल यता चाहिँ हाम्रो मिलन सर चढ्दै हुनुहुन्छ है। छोरी हामी त परदेखि चढ्नुपर्छ, अप्ठ्यारो छ बाटो। ल पर म हिँडेर जानुपर्छ।
परसम्म हिँड्दै गर्नु दुईजना
तिमी एकछिन बस, हामी पछि जानुपर्छ।
अगाडि नि।
हिँड्नु न हिँड्नु तपाईँ, हामी बिस्तारै आउँछौँ नि त।
ए ल
कहाँ बाइकसँग अनि जोरको तोर हिँड्नु सकिन्छ त, अगाडि कुट्नुपर्छ जुटुङ लाएर। छोरी पछाउ, छोरी पछाउ। ल हामी चाहिँ यहाँ परदेखि चढ्छौँ, यहाँ चाहिँ अप्ठ्यारो छ क्या बाटो यहाँनिर चाहिँ। हामी परदेखि छोरी, हामी परदेखि जानुपर्छ।
ल दर्शकबिनहरू, अब हामी चाहिँ लाग्यौँ होइन, भोजपुर जाँदैछौँ। यहाँनिर नानीहरू अगाडि गइसक्यो, म चाहिँ यहाँ पछाडि। अलि अप्ठ्यारो ठाउँ हुनाले सो किप वाचिङ गाइसहरू। यस्तो अप्ठ्यारो बाटो छ भने नि यस्तो साँगुरोमा हिँड्नुपर्छ कि। ए ल बाटो यस्तो धुलो छ नि, यो चढाइ
यो चाहिँ किन यहाँ बाँध्नु भएको हौ?
वल्लोमै टेक न,
वल्लोमा वल्लोमा त छोरी पो।
छोरीले भेट्दैन त।
ल
बलियो समाउनु ल नानी।
मजा आ गया, मजा आ गया, हो मजा आ गया दर्शकबिनहरू। अब लाग्यो होइन, हाम्रो यो चाहिँ मिस्टर रोमन राईको घर छेउमा आइपुग्न लाग्यो, हाम्रो मेघराज राईको घरमा। के जस्तो छ रखे? ए यस्तै डोजरले सबै धुलो मात्रै उठाइराखेर
नानी ननिदाउनु है बाटोमा, कहिले निदाउँछौ नि, ननिदाउनु हो, अप्ठ्यारो हुन्छ लडी झर्छौ।
निदायो भने त लडिन्छ पो, ननिदाउनु है। तर आए पनि तर निन्द्रै आइजान्छ भन्छ, आए पनि ननिदाउनु के। रोकेर मुखसुख धुनुपर्छ होला नि, हुन्थ्यो साँच्चै नै भोजपुरमै मुख धोएको भए हुन्थ्यो। यस्तो छ नि बाटो चाहिँ खत्तम छ। यस्तो बाटोमा हो यसरी नै घल्टङ र घुल्टुङ भएर भए बिस्तारो जानुपर्छ नि। सर हुन्छ त्यहाँ चाहिँ। नानीले गफराएको छ दर्शकबिनहरू होइन, सुनिँदै छैन होला, अगाडि मेरो मात्रै भोइस आइराखेको छ होला नजिकमा। अब नानीले चाहिँ सर कति बेला बिच पुगिन्छ र भन्दैछ नि नानी, त्यस्तै पानी छ है। अब त रहेछ त है। अभिसनसँग कहिले हो, कहिले होइन हलो। धुलो धुले बाटोमा गाह्रो छ दर्शकबिनहरू। फेरि यो ग्लास हालेको छु कि मैले चाहिँ, ग्लास नहाली चाहिँ अप्ठ्यारो रहेछ। टोपी झोलामा लगाइदेऊ त।
ल हामी चाहिँ खोला खोला भन्ने ठाउँमा आइपुग्यौँ होइन। यहाँ चाहिँ साह्रै अप्ठ्यारो छ बाटो, एक्लै हिँड्नुहुन्छ हाम्रो मिलन सर।
अप्ठ्यारो ठाउँमा आएकोले यहाँ बिर्साएको।
हामी नानीसँग पारी तर्छौँ खोला, अनि त्यस पछाडि ल आउनु है गयौँ।
ल हिँड्दै गर नानी हो पारी। ल
आऊ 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 आऊ। मेरो सानोलाई बोकेर खोला तार्दैछु मैले चाहिँ, सानो मैयालाई। आइया बाबा। हजुर हो, ल हिँड लु, अब चाहिँ खोला तऱ्यो नि त। ल बाटो लडाउनु होला है। ल बाटो भनेको कस्तो छ?
6 बजे 7 बजे 8 बजे।
अब चाहिँ दर्शकबिनहरू यहाँबाट चाहिँ खोलामा अप्ठ्यारो छ, त्यही भएकोले नानी र आमै चाहिँ गए अगाडि होइन। खोला भएको बाटोबाट जाँदैछु होइन, एकदम अप्ठ्यारो छ है बाटो। ए कता रोकिको न्युट्रलमा गइगयो त, बाटो पनि यति अप्ठ्यारो छ नि, यता त सजिलो छ है। अब खोला आयो है, मिस्टर रोयल शिव राई लडेको ठाउँ आइपुग्यो है दर्शकबिनहरू। यहाँ नै लडेको थियो, खतरा बुलेट बाइक देखाउँदै थियो साथीले यार, लडिगयो नि।
यस्तो अप्ठ्यारो बाटो हो, टोपी नै लचक्कै पाएर त। सिङ्गल हुँदा त मजाले नै तान्छ, डबल हुँदा चाहिँ कोही बेला पिकअप दिँदाखेरि तान्दैन र गाह्रो हुन्छ हौ गाइजहरू। यो के गर्नु, सवारी साधनको चिज पर्खिनु पऱ्यो यहाँ केटाकेटीहरूलाई। ए आउँदैछ कि होइन, छिटो आऊ है। त्यस्तो छ बाटो हाम्रो गाइजहरू होइन। पेट्रोलले पोखिएछ के गनायो पो, आइपुग्यो। ए पेट्रोल पोख्यो कि के हो?
खोलामा के पुलमा डराएर उयो खोला हेर्दो रहेछ कि निहुरेर, अन्त त्यहाँदेखि आएर त उँधो हेर्नु हुँदैन नि त खोला।
ए सिममा तानी। अँ हुँदै हेर्नु हुँदैन, डर लाग्ने मान्छे झन् हेर्नु हुँदैन। बाटो अप्ठ्यारो हो, बाटो त नि त्यो अप्ठ्यारो त महा अप्ठ्यारो बनाएको रहेछ त अहिले त। तान्छ अब त सजिलो आइगयो नि। तल पो अप्ठ्यारो थियो र झन्डै अप्ठ्यारोमा तल चाहिँ फेरि यो अगाडिको यो सिसा हाल्नुपर्छ कि सिसा हालेपछि कस्तो देखिन्छ यो सेप आकार नै यसको चाहिँ। यस्तो अप्ठ्यारो छ दर्शकबिनहरू, मान्छे यस्तै मान्छे यहाँ बाइकै कुराउँदैन यस्तोमा त। हामी त बानी भएको मान्छे र म त यो ठाउँमा हुर्केको र मात्रै यो होइन, बाइकहरू पनि बनाएकै हुँदो रहेछ, यस्तोमा पनि तान्छ। आम्मामा, यो पनि त्यत्रो वेट छ पछाडि, लचक लचक पार्दैछ, अघि ठोकिएर पर झन्डै लडियो।
म पचपन्न केजी छैन, छोरी छ होला।
बाबा चाहिँ मामुपट्टि, छोरी चाहिँ बाबापट्टि नि। अब पछि स्कुटी कुदाउनु पर्छ नि, सुकुटी भन्दा। ल अब चाहिँ रिमचिम आइपुग्यौँ हामी। रिमचिमको अलिक सजिलो बाटोमा, पर खोलादेखि यता चाहिँ रिमचिम। अब पिच पनि धेरै छैन यहाँदेखि, अब 3-4 टर्निङ लगाएपछि आइहाल्छ। यता पनि कुरेछ हौ बाटो त। हो यस्तो नाली काट्यो भने बाटो बच्छ कि। फुपू के गर्दै हुनुहुन्छ?
बाइकमा हिँड्ने मान्छेले चाहिँ बोलाएर हुन्छ उतातिर मिलाएर।
यसो बोलायो भन्ने हुन्छ नि त। कोही मान्छे सुई कहाँ सुई कुद्छ अनि ठुलो भए जस्तो, अनि बाइकमा हिँडेर सेन्ट पल्टे जस्तो हुन्छ नि। बाइक थियो उसले सेन्ट पल्टेर बोलेन भन्छ नि त नि। यस्तो छ यो बाटो, धन्न बाइकहरू पनि खालटाङ र फुटुङ सफा पर्ने पनि थाम्दैछ हौ। सुन्तला माथि फलेको हेर हौ, टाइमनको बोजूको घर कता यहाँ माथि त, साइमन टाइमनहरूको।
ल साथीहरू, हामी चाहिँ रिमचिम स्कुल छेउमा आइपुगेको छौँ होइन। हाम्रो नानी चाहिँ यहाँनिर मात्नु खोज्यो अरे र एकछिन बिसाउँ भनेर यहाँ हाम्रो नानीको लागि हामी चाहिँ एकछिन बस्दैछौँ।
निदाउनु खोज्दैछ र
निदाउनु पनि खोज्दैछ, अब मात्दैछ अरे क्या, एकछिन बिसाउँ न मात्नु खोज्दैछ भन्दैछ।
साथीहरू आएछ नि स्कुल जाऊ।
ऊ चाहिँ जहिले मात्छ, गाडीमा पनि मात्ने, बाइकमा पनि पो मात्दो रहेछ मेरो छोरी त। रिमचिमको विद्यार्थीहरू हुनुहुँदो रहेछ, उहाँहरू चाहिँ झर्दै हुनुहुन्छ क्या टङ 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 लाएर।
भाइ पनि हेर त
अब कतिखेर पुग्नु नि, 10 बज्न आँट्यो यहीँ।
कति बज्यो साँच्चै, खै मेरो फोन
बाटो यस्तो छ, बाइक आउँदैछ उता पनि।
9:50 अघि नि ढिलो भनेको नि 10 बजीदेखि नि।
10 बज्यो।
यो मामा पो रहेछ त नि, ओ दाजु पो।
ए ए ए दाजु भन्नुपर्छ त। ल चढ्नु है छोरी, ल
थाम्नु सक्छ अवश्य।
कतिखेर हो कतिखेर भोजपुर त।
अब अनि भरे नि
अब छोरी चाहिँ तिमी त लास्टै मान्छे त भ्याउँछौ गाडीमा, हिँडाउँदा नि तिमी यस्तै गर्छौ। कति धेरै मात्छ गाडीमा, तर मैले तपाईँहरूलाई त्यो गाडीमा मातेको फुटेज देखाउँदिनँ नि त, काटिपठाउँछु। यस्तै भयो
माते पनि यसो काखमा सुतारै ठिक हुन्छ गाडीमा नि।
गाडीमै ठिक क्या। अब गाडीमा आउनुपर्छ आउँदा। हस् हस् छोरी,
म अब भरे आइहाल्छु। हस् भन न।
बाइकमै बाबा आउनु अनि ल ल ल।
टोपी लु लु राख अब तल, अब एकैचोटि पिच पुगेपछि मात्रै खिच्नुपर्छ अब।
अब चाहिँ हामी सेती बगर आइपुग्यौँ होइन। सेती बगरदेखि चाहिँ पिच छ, सजिलो हुन्छ। हाम्रो नानीलाई चाहिँ गाडीले मातेर एकदमै मात्दै मात्दै झगडा गरिरहेको छ, रुइरहेको छ यहाँ।
अब उखाड्दैन नानी, पिच आयो।
अब उखाल्दैन नानी, सरर हुन्छ ल है। हस् भन्नु न। ल हस् है, हेर्दै हिँड ल।
रोड ढाल्ने गरेको रहेछ। ए गाउँलेहरूकै पो रहेछ त नि।
थोरै अरे कठिन।
यहाँनिर उचाल न, लगाइदिइहालेँ हेलमेटमा यता राखिराखेर। बलौटे बजार उचाल न अलग्गै बिस्तारै नानी, एकछिन त सुताउन ल।
खाजा खाऊ न, म खाजा दिन्छु। नानी हौ।
गाडी त्यहाँ जाँदैछ।
छोरी के खाने अरे भन त? पिज्जा खाने अरे मेरो छोरी पिज्जा।
त्यो त चाबो उठाउनु जाउँ भनेको चाबो उठाएछु, थाहा भयो तपाईँले?
हाम्रो अङ्कलहरू
उता उठाएको छैन क्या र? मलाई पनि थाहा छैन त।
बुझ्नु भएन होला है।
के चाहिँ भन्नुभयो अङ्कल?
चाबो
चाबो
ए चाबो उठाएको छैन होला,
कता कता छ?
छैन त होला, के उठाउनु अब।
खासै टिपेन होला हौ अङ्कल। नानी यता आऊ।
यता आऊ न सुनमा।
त्यो टिपेन
ए के खाने खोइ? के हो त? अचारको त त अनि
के अचार माग्दैछ?
करेन्ट त अहिले भोजपुरमा। ए नानी पिज्जा अर्कै
भोजपुरमा खाऊ न छोरी। पिज्जा कस्तो हुन्छ देखाइदेऊ त।
खै गोलो हुन्छ कस्तो हुन्छ भन्दै त घरमा
खै हिजोदेखि आएको है छोरीलाई देखाऊ, डोनट खाऊ, डोनट।
गोल हुन्छ नि, यस्तो छोपेको हुन्छ।
डल्लै छोपेको हुन्छ।
रस बोरी रहेछ हौ
के अरे?
बर्गर खै होला, मैले त खाएको छैन पिज्जा बर्गर त खाएको छैन।
नानीहरू।
अहिले नानीहरूले जम्मै कुरो
ल हाम्रो खाजा मोमो दामी प्लेट चाहिँ रहेछ हौ।
अँ है
हाम्रो बुढी चाहिँ नखाने हो,
नखाने अरे।
गाडीले मार्छ र है नानीलाई। ल नकराउ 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 न।
कस्तो स्टाइल हेर्नु, थाल जस्तै है।
थाहा स्टाइलकै मोमो पनि गाडीले मार्ने। अबदेखि नआउने नानी भोजपुर ल, के आउने?
कुन त काठमाडौँ पर्ने मान्छे यस्तो मान्छे
कतिको पिरो छ।
छैन रहेछ है। के केही छैन भित्र, खाऊ, केही छैन, थोरै हुन्छ क्या किन
अलिअलि खाउँ, पिरो पनि छैन हौ।
मिठो छ?
अझै खाने?
अँ खाने भने मागिदिन्छु, खाऊ यी खाऊ, टिपेर खाऊ। ल अब चाहिँ हामी खाजासाजा पनि खाइसक्यौँ होइन। चाहिँ हामी जाने हो, कसरी जाने हो।
विष्णु भाइ बिस्तारै हामी लाग्यौँ त, म त अहिले भरे आइपुग्नु पऱ्यो त।
ल हामी चाहिँ आइपुग्यौँ अब चाहिँ भोजपुर। नानी,
साह्रो भुलो न के हो? ल आऊ नानी, नानी साइबुङ बोक ल ल
हाम्रो नानी त हाम्रो छोराहरू चाहिँ माथि लिन आएको अरे हामीलाई।
दौडिँदै आउनु पर्यो।
ल आऊ नानी।
नाम्बो
ल
नाम्बो हाई पनि गर्दैन है साहेबो।
खै हाई फेरिमा ल ठेप्रो त
नुहाइ धुवाइ गरेको छैन है छोराछोरीहरू।
नु यस्तै छ।
अगाडि हिँड न
खै आज नामुले हाई पनि गर्दैन।
नमस्ते।
साबुनले आऊ छोरी, आऊ आऊ लु।
मेरो भोइस आयो।
खाना खायो? अनि हामीलाई पर्खिरहेको? अनि अघि नै खाऊ भनेको फोन गरेर मैले दामा आउँदै।
त्यही हो, हामी त एकै घन्टा बिताउँ होला नि माथि त। को पनि तल हुनुहुँदैछ।
कहाँ तल?
तल
हामी आइपुग्यौँ है कोठा। हाम्रो बस्ने रुम चाहिँ यही हो, सधैँ पनि हेरिरहनु भएको छ यो चाहिँ होइन।
बल्ल बल्ल आइपुग्यो नि।
हाम्रो नानी मातेर गाह्रो भयो, निदायो फेरि एक चाहिँ फेरि मात्नु खोजेर होइन।
नानी निधाएर को कहाँ जानुभयो?
ल बोलाउ न अब खाना खानुपर्छ कोपालाई। हाम्रो बुवा चाहिँ हुनुहुन्न रहेछ घरमा। हाम्रो नानीहरू यता
लसुन त राम्रो बनाएर छ यतिकै।
लसुन गोरी ओरी सबै गर्नुभएछ।
ल दर्शकबिन्दु, हामी चाहिँ खाना खाने रेडी गर्दैछौँ यहाँनिर। हाम्रो म्यामले पस्किने छ, बाबा चाहिँ हेर्नु कता जाने भयो।
कोठामा बस्नु थालहरू पनि थुप्रो थियो त, कता कता पुऱ्याएर यहाँ। दाल चाहिँ फेरि कति बाकुलो
बाक्लै मन पराउँछ छोरी भनेर नि।
तरकारी सुकुटी
सुकुटी र मासु पो रहेछ त, दामी रहेछ त तरकारी दर्शक।
सुकुटी र मासु अरे, सुकुटी र हो आलु। बोसो बोसो रहेछ हौ, सबै खानुहुन्छ ल बोसो। हात धोयौ कि होइन?
चम्चीले खाने अरे हो नानी त।
त्यो चिचीहरू छोड्ने होइन, सबै खाने। दाल लु तपाईँ पनि यहाँ खानु ल।
ल
त्यो बाबाले उयो गरौँ न। कता जानुहुन्छ हौ बाउ चाहिँ? ए हामी त खाना खाँदैछौँ है, यहाँ ढिलो हुन्छ, हस्पिटल जानुपर्ने।
हाम्रो नाम्बुङ र सायबुङलाई के खेलाउँदैछ हौ? नकेलाई खाऊ न।
त्यहाँ छ।
हजुर के छोरी?
लु खाऊ खाऊ नानी।
यहाँ हाम्रो केटाकेटीहरू
एउटै मासु चुइगम जस्तो चबाइराख्नु पर्ने।
दाल खाने भने माग, खाना खाने भने है।
म त खानु मनै छैन। जाउँ।
खोलेर छ
जाउलो त्यो चिची सबै
माता दिदी हो पकाएको अहिले त्यहाँदेखि ए
हो त। सेतो छ त हौ दाल पनि पहेँलो, उयो बेसार नलगाएर है।
बेसार नलाउनु भएको होला नि।
मलाई धेरै ढोग्ने गर्छ मम्मी त भगाइदिनु त।
ढोक्नु पऱ्यो खानेकुरा त। अस्तिकै सुकुटी है कहिले
होला दालहरू नानीहरू माग है दालहरू ल।
हामी मोमो खाएको त खासै खाउँ लागेन।
मोमोले त म त केही भएन हौ, केही भएन।
खोर्सानी पो छ।
खोर्सानी त हुन्छ त।
ल म पनि खाना खाँदैछु। म चाहिँ बोटकोमा यहाँनिर
रुको अरूको
गाडीले पनि मात्ने, बाइकले पनि मात्ने।
तपाईँ चाहिँ कहिले जानुहुने?
अब म तिमीहरूसँगै बस्ने, तिमीहरूलाई अब ठिक लाउने म।
हुँदैन, अब 3 गते मेरो मम्मी आइगइहाल्नुहुन्छ, 18 गते आइगइहाल्नुहुन्छ नि।
म गाउँ गइहाल्छु।
मम्मी किन आउने?
मेरो फुकाल्नु हौ।
ल अब चाहिँ हामी हस्पिटल जानुपर्ने छ नानीको लागि। खानासाना खाइसकेँ।
लु भिडियो
ल बुवा चाहिँ घर जानुहुने आज, यतै बस्नुहुन्छ अहिले, भरे भरे घर जानुहुन्छ होला। अब नानीहरूसँग हामी चाहिँ जाँदैछौँ, हेर्दै गर्नु होला। हुन्छ ल गयौँ, बिस्तारै जानु तपाईँ चाहिँ अब।
मेरी हुकुमको इक्का।
अँ।
बोल्नु चाहिँ हिँड न, किन बोकीमा आएको दादालाई? छान नामङ अलिक छिटो हिँड्न त, के गर्छस् को? ल हामी चाहिँ आइपुग्यौँ अब चाहिँ सिधा काली भोजपुर हस्पिटल। आऊ छोरी यहाँ हिँड न छोरी मसँगै। ल हिँड अगाडि, दादाको पछि पछि हिँड्नु। दादाहरू पस्यो पस्यो, ल हिँड दादीहरू।
यस्तोमा हिँड्नु चाहिँ मलाई साह्रै झ्याउ लाग्छ हौ।
टक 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 टक, यहीँ हो, यहीँ हो डेन्टल।
नानीको दाँत यहाँ चाहिँ अपरेसन गरिँदैछ होइन डाक्टर साहब
ए
ल थुक्ने नानी त्यहाँ त्यहाँ गनाएन बनाउने रहेछ हो फुडहरू बनाएर है नानी। ल थुक्ने नानी,
होइन। हाम्रो नानी पास भएको छ नि।
ल है
पास
ल ल ल ल फेरि रुने होइन, केही हुन्न, केही हुन्न नानी। ल थुक्ने
ल गेनी गेनी आज त हाम्रो नानी रोएन।
अलि मुख खोल्नु नानी, थोरै थोरै
अस्ति त खतरा
होइन, आँ गरौँ, मिल्ने होइन।
ल ल
ल ल थुक्ने, त्यस्तो हो, त्यस्तो गर्ने मिल्ने होइन।
हो त्यसरी
ल ल सुन्ने, यत्तिकै ठिक छ, धेरै आँ गर्ने होइन, एकैछिन एकैछिन। ल थुक्ने
ल सकियो नानी, दुख्यो
छैन नि, होइन नानी?
आइया के होइन होला।
के भयो के भयो सुन नानी,
यसो सुल्की झराले
ल आऊ अब सकियो नानीको पालो। अब दादालाई अब
अब दादाको
माथि सर्नु बाबु अझै।
आज चाहिँ हाम्रो साबुनको पनि दाँत उखाल्नेलाई किराले खाएको थियो, आरसिटी गरिदिउँ भने त सरले उखाल्दै भन्दैन होइन, पलाइराखेर छ। यहाँ चाहिँ हाम्रो नानीको दाँत त अब बनाइसक्यो। अब कति दिनमा आउने फेरि सल्लाह दिनुहुन्छ होला।
मेरो भन्दा नि छोटो न छोटो छ क्या,
के छ अरे?
यसको त गिजा दबी गएको छ, कसरी निकाल्ने त्यो गिजासँग?
साह्रै छोटो।
अर्कोपट्टि
ल हुन्छ,
निल्नु है, निल्नु चाहिँ तँलाई घाँटी चाहिँ बन्द पार्नु।
निल्ने नि ल,
ल यहाँ भिडियोमा पनि देखाउँदैछु, पछि डक्टर भन्नु यसरी नै आफै।
एकैछिन ल ल थुकौँ बाबु त्यहाँ
तितो हो, एकछिनपछि थाहै हुँदैन त्यो तितो। अब
यो मरिजान्छ एकछिन।
यता मतिर बाबु, मतिर दुख्दैन दुख्दैन, आइहाल्छ है। अलिकति यस्तो दुख्या छ बेसरी आइहाल्छ। आइसक्यो आइसक्यो, रुने होइन, आइसक्यो। त्यति
यति दाँतले हेर त, अरू दाँत सबै सकेर यति मात्रै राखेको यहाँ
टुक्रिएको हो।
बच्चा अवस्थाको, हामीहरूको त ठुलो हुन्छ होइन।
ठुलो हुन्छ, जरा थोरै हुन्छ।
के भयो?
ए यहाँ थुक आयो भने,
थोक्न
थुक्ने
थुक आयो भने यहाँ थुक है।
थोक्ने
ल सर हामी लाग्यौँ।
बस्यो हुन्छ।
ल दर्शकबिनहरू, अब नानीहरूको हामी चाहिँ यहाँ उपचार गरेर तल जाँदैछौँ होइन।
पेपर दुईजनाको पेपर यता छ बच्चाहरू।
यही नानीहरूको बच्चाहरूको बिस्तारै है, लडिन्छ है। एकछिनमा अगाडि जान्छु। ल आउने खै कुन ल अब यहाँ औषधि किन्नुपर्छ होइन। ल औषधि के छ देखाउँदै त
यता यहाँ पेपरमा लेख्नु भएको छ।
दुईवटा, एउटाको चाहिँ पर्दैन, हाम्रोको त पर्दैन होला।
सायद
ए हस् हस्, ल हाम्रै मात्रै देखाउँला। हस् हस्, हामी चाहिँ यहाँ बिल पेड गर्नु पऱ्यो होइन, औषधि पनि लिनु पऱ्यो।
औषधि छोराको हजुर 2175 भन्नुभयो नि। पैसा देऊ न अलिक पैसा।
ए
छोरोको नि पताउनु भयो?
अँ त्यहीँ छ, त्यहीँ छ।
खै छोरो
हराउँछ है।
चान्चुने छ? ए अघि यहाँ छ, इन्फेक्सन पनि हुँदैन।
ल अब चाहिँ नानीहरू चाहिँ डबली जाने अरे, एकछिन छ्यास्स पुगिराख्ने अनि हामी चाहिँ फर्किहाल्छौँ। बाइकमा को चढ्ने अरे? नाम्बोङ मात्रै जाऊ तिमी पनि, दादाले चेप्नुहुन्छ। छोरी जाऊ, ढिलो हिँड्छौ नि त, दादा र म सुइँ सुइँ आउँछौँ ल।
गाडीमा चढेकोले हिँड्नु उसलाई
पिर पऱ्यो मेरो छोरीलाई बाइकमा नचढ्ने अरे।
आइज न।
ल नाम्बोङ चढ्नु, च्यापै अठाउनु नि फेरि।
ए के पार चढ्दैछ यसो तेरो भरेको जस्तै
ल हिँड्नु,
भिडियोमा पुरै देखिन्छ क्या।
ल हामी हिँडेर आउँछौँ, हामी थुप्रो थुप्रो छौँ अब होइन। नपुग न साइबोङ, नपुग्न। हाम्रो साइबोङ चाहिँ यता हिँडिरहेछ आफ्नै धुनमा होइन, हामी यता हिँडिरहेछौँ। अब चाहिँ हाम्रो नानीहरू डबली, छोरी डबली जाने अरे, छोरीलाई डबली लानुपर्ने छ। के के छ छोरा डबली? छोरालाई थाहा हुन्छ नि, छोरा त घुम्या घुमाइ गर्छ, बाजेले घुमाइरहेछ है। ल हामी चाहिँ आइपुग्यौँ।
जुत्ताहरू परिकरको छ ल।
पैसा भयो
हाम्रो मम्मीले चाहिँ जहाँ पनि भेटिहालिन्छ है।
खालि मलाई त जतै पनि जतै पनि।
हस् हस् ल।
के साह्रो महँगो हौ, मलाई जाडोमा लाउनु भनेर किनौँ।
कसलाई त्यो चाहिँ? है है,
अनि यो त तर मलाई ठिक्क हुँदैन होला।
चप्पलहरू त यहाँ दामी दामी रहेछ नि। हाम्रो साउजी यता चाहिँ कतिमा किन्यो
500को यो मलाई जाडोमा लाउने, यो भरे तल सिमेन्टको घरमा बस्दा लाउने कि। 500 नानीलाई भोलि अर्को पालि छोराको छोरीलाई।
नानीहरू यहाँ चाहिँ? ए ननिकाल है, बिस्तारै अलगै पो हुन्छ त गुडिया त नि। घरमै लग्नु जस्तो मन लाग्यो, राम्रो लाग्यो।
है।
ल यो चाहिँ हाम्रो आमाको लागि किनेको साडी पछ्यौरी। ल भइसक्यो फोटो। ल फोटो सेसन नि हाम्रो नानीहरूको।
यता ठुले, यता माइलो है, यता साइलो, उता
अँ
साइलो।
कान्छी।
ल अब चाहिँ हामी बजारमै घुमाउँ गर्दैछौँ होइन। डबली जाने भनेको हाम्रो मिलन सर फर्किनु हुने ढिलो हुन्छ, अनि त्यही भएर किनमेल गरेर अलिअलि सामान छ उहाँलाई पठाइदिनु पऱ्यो, अनि हामी चाहिँ डबलीतिर जानु पऱ्यो।
एकछिनमा अब यहाँ किनमेल गरिसकेर हाम्रो साहेबको चाहिँ खाजा आएको छ यहाँनिर। हाम्रो नानीहरू यहाँ साहेबको चाहिँ होइन प्रतीक्षा गर्दैछ दुईजना। एकछिन बस ल।
चाउमिन खाने अरे नि त छोरी,
खाऊ
ल खाजा आयो है अब चाहिँ होइन।
म खान्नै, म चाहिँ मोमो
तातो भयो बुनु।
भनेपछि खाऊ।
छोराले मोमो खायो।
मलाई चाहिँ होइन, मलाई चाहिँ अचार
ल खाऊ साहेब।
पिरोले नानी बा दाँतमा घाउ पाक्ने हो।
पिरो चाहिँ नखाएको भए हुन्छ साँच्ची, तर हुन्छ होला, औषधि छ
भेन्डाबाट बनाउनु भएको जस्तो
भेन्डा
यो नानीलाई अचार अलिक ल्याइदेऊ नानी, तपाईँले अचार खानुहुन्छ केटाकेटीको?
खान्छ।
छैन, तर भेन्डाबाट बनाउनु भएको छ।
मलाई चाहिँ अमिलो मनपर्ने।
1100।
ल अब यहाँदेखि चाहिँ हाम्रो मिलन सर चाहिँ गाउँ जानलाई रेडी गर्दै हुनुहुन्छ, आज जानुहुने। हामी चाहिँ एक दुई दिन बस्छौँ मात्रै।
अब म चाहिँ गाउँ जाने दुईजना केटाकेटीहरूसँग कुवा पस्ने
ल ल बिस्तारै जानु नअत्तालिकन होइन, कुखुरासँग मजाले जाने त यो।
बजार।
ल ल ल अब
झोलामै लाउनु पऱ्यो।
ल गाउँ जानलाई रेडी गर्नुहुँदैछ। अब हामी चाहिँ एकछिन डबली फेरि हेर्छौँ।
ल म चाहिँ गाउँ जान्छु दर्शकबिनहरू होइन। अब मेरो फुटेज देख्नुहुन्छ। अब दोस्रो पार्टमा डबलीको मेलाको चाहिँ अर्को पार्ट भिडियो आउँछ है। सो किप वाचिङ। ल म लागेँ अब। ल ल बुनुहरू अब माथि बजार डबली बजार गएर आउनु है, म चाहिँ गएको।
छोराछोरी बाई।
ल अब म चाहिँ गाउँ लाग्दैछु होइन। यहाँनिर अब नानीहरू चाहिँ केटाकेटीहरू चाहिँ अब के गर्नुहुन्छ हौ, बत्ती देख्दैन। नानीहरू चाहिँ अब होइन डबली मेला भर्नु लाग्यो। म चाहिँ घरमा अब केटाकेटी हेर्दै कसो गर्नुपर्ने जानुपर्ने भयो। अब बजारको बिच बिच गइँदैछ है। ए त्यो खाल्टामा फुट्नु भएको छ है। समस्या छ हो। बाइकै बाइक यार, हर्न बजाएको बजा गर्छ, आफू पनि बजाएको बजाएको। यस्तो बाटो छ, खाल्टुङ्गा खुल्टुङ्गा रहेछ होइन। साँघुरो बाटो छ यार, समस्या। हटिया बजार छिर्नलाई अहिले चाहिँ हटिया लाग्ने ठाउँ दर्शकबिनहरू होइन। यहाँ शनिबार बजार लाग्छ। मान्छे नै मान्छेको भिडमा एउटा भाइले ब्लग बनाउँदो रहेछ भन्दैछ होइन। अन्त प्रत्येक मान्छेहरू ब्लगर भएर सबैलाई पुरा व्यस्त बनाइसकेको छ होइन। सिङ्गल हुन त दर्शक मजाले तान्छ नि हो, यस्तो फास्ट कुद्दैन दर्शकबिनहरू होइन। यो गाडी यस्तै यस्तै गाडी नै होला, एक्सिडेन्ट भएको हो। बाइकहरूलाई पनि 220 सिसीको बाइकहरूलाई पनि ताक्नुपर्छ होइन दर्शकबिनहरू। अनि कहाँबाट नपाउँछ यस्तो यत्रो पनि लोड बोकेर रित्तै हिँड्ने त हुने, त्यही भएर समस्या छ हो गाडीहरू है। यस्तो लड्न लड्न यस्तो गर्छ, यतिको लड्न लड्न त्यसैले अब त्यही माथि नेपालीहरू होइन अर्कालाई टप्नै पर्छ, अरू अगाडि गयो भने जित्नै पर्छ भन्ने हुन्छ होइन। म चाहिँ एकदम बिस्तारै कुदाउँछु। अघि बिहान लगभग अरूबेलाई 1.5 घन्टा लाग्ने बाटो मलाई 2.5 घन्टा लाग्यो भनेपछि कति बिस्तारै हिँड्दो रहेछ। यो भाइलाई मेरो सकल हेराउनु छ होइन। ए भाइ के छ, ल यसको सकल हेर्दैन।
एकदम
अस्ति तिमीले बनाएदेखि त अनि घर गएर आजै त कुदाएर ए हेर त ल
वासर हाल्नुपर्छ, वासर ल्याइदिएको छु, 600 रुपियाँ पर्छ, के गर्नु?
दलाल 600 अहिले।
अनि त्यो नहालिकन त कहाँ हुन्छ?
अनि अस्ति पनि छैन भन्नु पर्दैन त।
अनि एउटा मसँग थियो, एउटा त्यो हालिदिएको, छैन भने त कहाँबाट ल्याउनु?
यस्तो ठिस मान्छे, ठिस मान्छे त बनाउ बनाउनु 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 चाहिँ बनाउँछु, छिटो बनाउ।
त्यही त लाग्छ भने
लाग्छ त लाग्छ सर, छिटो बनाउनु त नि, अब ढिलो भइसक्यो।
बनाउनु चाहिँ पऱ्यो नि, बनाउनु चाहिँ पऱ्यो नि।
बनाउनु चाहिँ पऱ्यो नि त। यस्तो यो भाइ खत्तम छ नि त हो मान्छे नि। अस्ति नै के छैन वासार भन्नुपर्छ। मेरो त हेर त ओइल सिल त्यो सबै अब ओइल लिक गइसक्यो।
त्यो चाहिँ के गर्नु?
तिम्रो यो काम देखाएको नि यहाँ भिडियोमा।
यो मान्छेले पैसा नतिरेर बिग्रेको हो, यस्तो वासर पैसा तिर्नु नमानेर।
फेरि म छैन भन्नु पर्दैन। ल भाइ कैँची लाउने मेरै हातमा छ, जसले चाहिँ बोल्यो नि। ल यहाँ बाइक बनाउँदैछु दर्शकबिनहरू। अस्ति नै यो भाइसँग थिएन छ होइन, भन्नु त भनेको थियो होला, म पनि हतारमा याद गरिनँ है। अझ बनाइँदैछ।
अहिले चाहिँ यो डिबर भइसक्यो भयो।
ल दर्शकबिनहरू, अहिले चाहिँ म यहाँनिर हाम्रो गाउँको तल आइपुगेको छु होइन। यहाँ अप्ठ्यारो ठाउँमा बल्ल बल्ल आइपुग्यो, त्यही उज्यालो उज्यालोमा आइपुगिसक्यो। यस्तो अप्ठ्यारो छ बाटो, टोपी नै तानिसक्यो त, हेलमेटै झार्दै जस्तो गर्छ त हुन। चलो लडिएला भन्ने डर, बाटो धुलो छ, घल्टाङ घुल्टुङ छ, तर अहिले चाहिँ अलिक बनाएर अलिक राम्रो छ है। अब चाहिँ ठुलो बाटोबाट शाखाको सानो बाटोतिर लाग्यो। गाडी आँखै छोपिदियो त। हेलमेटै झारिदिनुपर्छ त हो, ठङठङ र ठङठङ गरेर। यस्तो उकालीमा जाँदा हजुर मोटर गोबो रहेछ। यस्तो फोहोर फेरि आँखै छोपियो त कहाँ। उकालो पनि खारैको उकालो छ त, उकाइसक्यो। यस्तै बाइक यस्तै गाडीहरू त तान्दैन नै, तपाईँहरू चाहिँ खतरै छ र तान्छ, डबलै तान्छु म यहाँ बनाउँदा बनाउँदा यो। ल अब चाहिँ यहाँ यो गाइजहरू पहिरे भन्ने ठाउँमा आइपुग्नु लागिरहेको छ यहाँनिर। पहिरे किन यहाँ भनेको भने पहिला निकै पहिरो गएको थिएछ, ए के हो लौ खर्के पो रहेछ त, पहिरो निकै गएको थियो अरे यो ठाउँमा होइन, त्यही भएर पहिरे भनेको रहेछ है। अनि पहिरो गएर यो पारीको जङ्गलको पिसको उम्रेको, अनि त्यहाँ पहिरो गएको हुनाले यता धेरै पहिले पहिले च्यान राख्थेछ मान्छे ज्यादा, त्यही भएर हो यो ठ्याक्कै म अहिले आइपुगेको ठाउँमा आइपुग्दाखेरि चाहिँ एकदम डर लाग्छ रातितिर चाहिँ, कहिलेकाहीँ राति एकदमै डर लाग्छ हो। यहीँनिर ठ्याक्कै आइपुग्दाखेरि यता टर्निङ छ है, उता एकदमै च्यानै थुप्रो छ है, अब च्यान पुरिसक्यो धेरै मान्छे देखिँदैन, त्यही भएकोले एकदम डर लाग्छ यता चाहिँ रात पऱ्यो भने चाहिँ। अनि हो यो उकालोमा हुइकाउनुपर्छ बाइक, पिकअप गइगयो भने डरले खत्तम। दर्शक कस्तो डर भन्ने कुरा मान्छेलाई लुकाउनै नसकिन्छ कि, डर लागेपछि लाग्यो लाग्यो। कस्तो ठाडै छ है घरसँग जग्गा गयो। योभन्दा अगाडि बाइक म 106 सिसीको यामा कम्पनीको अल्बा बाइक कुदाउँथ्यो, नतान्ने यो उकालोमा, यतातिर आइपुगेपछि मात्रै तान्थ्यो, सिङ्गल चाहिँ तानी निकाल्थ्यो है, कहिले काहीँ डबल हुँदा तान्दैन थियो। त्यो भएकोले गजब हो त, आँखै छोपिदियो भने यस्तो चाहिँ तान्दैन थियो, नतानेपछि झरेर ठेल्नुपर्ने अवस्था आइलाग्थ्यो कहिलेकाहीँ। सानो सिसीको बाइक तात्ती पनि जान्थ्यो होला आउँदा आउँदै। अहिले चाहिँ यो 150को पल्सर, बजाजको पल्सर छ, पल्सरको पार्ट्सहरू त अलिक कमजोर कमजोर हो, तान चाहिँ गजबै लाग्छ मलाई, राम्रै तान्छ। सो तर छिटो टुट्ने फुट्ने चाहिँ छिटो एकदमै। कसको बाइक यहाँ राखेछ, कसको रहेछ यो बाइक राखेछ त। ढुङ्गा है, कहाँ आँखा छोपिएर यस्तो खाल्टा र खुल्ती छ।
होइन। ए बर्खा यो हिलो अहिले पुरेको छ डोजरले, बर्खा लडेर दसैँ यहाँ त गाह्रो। र र र र र साह्रोमा सारा मायाले सारा यो हो सूर्य दाईको घर है। ए अभिसान आइपुगिस्? ए केटो त आँखा छोपिजान्छ र गइसक्यो। यो तल राम्रो रहेछ यो क्यामेरा झन्डाएपछि। यता ट्र्याक्टर पो त्यहाँ रहेछ त। विमान झर्ने ठाउँमा बाटो कि बिगार हौ साथीहरूले। ए अब त नि तेरिका हुन कान्छा चाहिँ सहयोगी बाटो ब्लक त भएको छैन होला, बाटो ब्लक भएको छैन होला। ए काकी त तलै छ अरे भन्छ। अझ गोरुहरू पनि कता घाँस नदिई होला।
नकुल भाइ उता गाडी रोक्नु र सञ्जीव आउँछ लट्ठी देख्दै तल छोडिदिउँ न।
के भएछ? के भएछ सञ्जीवीलाई?
अलिक खुट्टा बिगारी पठायो।
ढुङ्गाले?
कहाँ रोक्नु अरे हौ दाइ?
यहीँ के?
यहीँ।
ऊ त्यहाँ झर्छ हौ।
ल म घुमाउँछु गाडी।
ल घुमाइदिनु, कहाँ घुमाउने?
लु सर अलिकति अगाडि बढ्नुहोस् तपाईँ यतातिर।
ए ल एकछिन ल, के भेट्छ नि? हानिदियो भने त ट्याङ्गै गएको थियो मेरो सिसा सिसा नि। ए कान्छा त्यो ढुङ्गा रहेछ, आहा बाटो त नि।
यता लाने हो?
अँ
साथ गरिदिन्छु नि।
निकालिदिउ न, उता फ्याँकिदेऊ न, भुइँकाइदेऊ न। कान्छाको तल खोल के अरे उतिर बर्खीतिर पुग्ने फालिदेऊ न।
चियानतिर गएर भन्छ नि लाछा मार्छ।
चिया त अब मैले होइन भन्नुपर्छ कि आफूलाई बोनस निकाल्नु। अझ गोरु पनि घाँस हाम्रो आमाले दिएको होइन, अझ न दिनभरि उपासै बस्छ गोरु नि दिनभरि।
कहाँ?
त्यस्तै चाहिँ छिर्नुपर्छ, कहाँ आउनु त नि। यस्तो पाइपमा त पुर्त चिप्लिन्छ नि गाइजहरू कोही बेला त। ए ल बल्ल बल्ल घर आइपुग्यो। एकछिन बस भाइ यहाँ होइन। अब चाहिने के अरेलाई